भौती दिन भया मैले बल्ल फेसबुक खोल्या, क्याको सोच साथी संग्यौ ऐल मुख बोल्या। मायाको महल थियो जाउँ भन्या गेट लाग्यो, कै बेरी फोनको रिचार्ज कै बैरी नेट लाग्यो। भारत सरकार पैसा दिन्या सोबन र नुन दिन्या, नेट बैरी जन्जाल्या लाग्यो भेटघाट नहुन दिन्या। आधा कर्म हिरा मोती आधा कर्म खोटी, मन मिल्याका साथी संग्यौ भेट होइजाउ 10 चोटि। काँ बज्यो मुरेली बाजा काँ गयो रनको, भेट हुँदै रौ फेसबुकमा इच्छा होइजाउ मनको। दुःखको सपना मात्र दुःख नाइथे सकाई, नेट नाइथे चल्याको निको तस्बिर नाइथे धेकाई। हौसिया जिन्दगी मेरो दुखैमा जान लाग्यो, सारी सौराइ लाग्न लाग्यो सुइना भेट हुन लाग्यो। उइ बर्खा कामको भारी उइ चल्दैन नेट, कैल हुन्छ फर्कियावाई कैल हुन्छ भेट। असौज पहेली धान जेठ बालो गौकी, मेरा प्यारा साथी संग्यौ सबै निका छौ कि। बिउ गाड्याको खेत सुक्याको बुकैमै घसाड, काठ्या कुइडो रिमझिम वर्षा लागिग्यो अषाढ। उज्गला धान गोड्डै होला खेत बिउ फुल्यो हो, हेर्दै बाटो साइको मन परदेश डुल्यो हो। सम्झी होइ घाँस काट्ने बेला हेरी होइ बस्या ठाउँ, फुट्या हुन् मनका लहर बल्झ्यो हो भित्री गाउँ। खुसी भई होइ कल्पनामाइ रोइ होल्ली होसमा, तड्पी रल्ली एकान्तमा गाल्देल्ली जोसमा। बाँझै होला सेरी खेत उम्र्याको घाँस होला, एकै मनका सय लहर परानी नास होला। आँतमा खडेरी होला आँखामा मूल होला, सोच्दी होइ एकुरा मन कै दिनको भुल होला। भोकै रला भैँसी पन साइले घाँस नकाटी, के गरौँ कल्पना मात्र तल धरती बाटी। कामको चटारो होला चर्किलो घाम होला, कुटी पिसी ब्यान्दिलको दिनको काम होला। खड सुक्याको मेलो होला निस्याइलो वन होला, एक्ली घर एक्ली वन उदासी मन होला। सबैको जोत्याको खेत उम्र्याको बिउ होला, डुल्दै मन उड्याका चेत झुर्याको जिउ होला। हली खोज्नै बल्ल खोज्नै अर्खाइको भर होला, सबैका वचन सनु मैनाखी कर होला। कोइ भनन्ना पढी मोछ कोइ भनन्ना थाक्या, सम्झल्ली लहना आया गाल्देल्ली झाल लाग्या। घर हली नहुनेखी नलागौ बरिखा, साइखी घर मखी देश दुःख छन् सरिका। नब्यान्नामा बिउ उपाड्या नगडो सायाको, 1 वर्ष 6 महिना भइग्यो घर छोडी आयाको। रोप्न्या गडा रोप्न्या रिका हात हात बिउ छ, हंस परान जन्म्या थली परदेशमा जिउ छ। बर्खा खेती धानको द्याको हिउन खेती गौँको, रोग लाग्याको सम्झनाको ऋण लाग्याको साउको। बान्नु होला हलो फालो बन्नु होला खेत, आउँछ मेघ लाग्दो छ अषाढ घरै हुन्छन् चेत। अषाढ रोप्याको भया कात्तिक पाक्दो हो, परदेश घरकी सौराइ यति क्या लाग्दो हो। बर्खा खेती लाउन जाउँला सोच्दो हिउन हिउन, यादले छटपटी हुन्छ मुस्किलै छ जिउन। दुई बर्खा ग्या एक हिउन ग्यो परदेशै बासो छ, घरी नाका बिचिन्न छन् देशकी हाँसो छ। सम्झी होली सम्झना त रुई होली रुना त, क्या गरौँ सम्झेर आँसु चुना छन् चुना त। पारीको उज्गलो बुला सेरीको खेत साउला, काल है बाँचिग्यो भन्या अर्खा साल आउला, काल है बचिग्यो भन्या अर्खा साल आउला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। धन्य हो अषाढका महिना शीर्षकमी शंकर दत्त जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 5 मैखोली अम्कुर दार्चुलाका मित्र अच्याल बेङ्गलोर भारतमी छन् रे उहीँबठे सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद शंकर दत्त जोशीजीलाई यो रचना कोसेलीकीलाई। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्तिया देउडा साहित्यकार मित्रका रचना कोसेली सुनाउला। टेकबहादुर सोनामजीको एक रचना छ। भीमदत्त नगरपालिका 4 कञ्चनपुर अच्याल मालको बसाई, जन्मभूमि खलङ्गा दार्चुला भणबर लेखिराइछ कालापानी शीर्षकमी। देउपूजा देवता पूजा पूजाहाल्या पिजास, कालापानी पुग्या मै त मुइ लागि निसास। गुन्जी नाबी कालापानी बगन्या खलखल, आफ्नो भूमि टेक्या मुइले भइगई झलमल। नेपालको भूमि बज्या भारतले खाइगयो, अमरसिंह बलभद्र वीरको सम्झना आइगयो। छातीमाइ धकधक भयो काम्या थुरु थुरु, आँखैनी भल बग्या जसो आउँछ धुरु धुरु। जमिन छाड भारत मित्र यो हाम्रो जमिन, कब गरे नाप नक्सा को थियो अमिन। पट्टीमाइ पटवारी को थ्यो जिल्लामाइ रजबार, दुवै देशका अमिन को थ्या तैली पोका धार। कैलै ब्यास कैलै खलङ्गा दार्चुलाका सौका, मित्र राष्ट्र भारत देशका क्याइ हेरन्छौ मौका। कुटी गुन्जी तिङर छाङ्रु ब्यास गर्खा भयो, चार गर्खाको प्रधान बज्या छाङ्रु गाउँमा रहियो। सौका नङ्ग्री सबै जाति बैतडी गौणा झान्थ्या, हिट्टा हिट्टा भोका भोकाई दार्चुला पुगन्थ्या। गरिब गुर्दा मेरा बज्या आङैनी लत्तो नाइ, कब नाप्यो खुस्सु खुस्सु नेपाल पत्तो नाइ। लिप्ले कहै झान्थ्या बज्या हामी ताक्ला खर, नाप नक्सा नेपालैको हाम क्याकी डर। झिकै ढिलो गर्या पछा अझ झान्ना अर्का, बाली तिर्या बगौता तिर्या हाम्रो भूमि फर्का। अंग्रेजको भूमि सुधार कालापानी छुन्थ्या, गढवाल कुमाउँका बीच जर्नेल कर्नेल हुन्थ्या। हुक्काको आवाज पुगौ कालापानी धार, हुक्का चिलिम ओमप्रकाश मेरो नमस्कार। सुदूरपश्चिम महाकाली हाम्रो कालापानी, एकहितका कुरा गर्दो स्वच्छ राख्दो बानी। चैत वैशाखका मैना काफल पाकिझाउ, दुवै देशका नेताज्यूको सद्बुद्धि लागिझाउ। सुयो तिखारेर तिखो काँडो आफै तिखो, दुई देशको सम्झौता होइजाउ पोइ हुन्या हो निको। एकै फेरा गैझा बज्या कालापानीतिर, हुक्काकी आवाज होइजाउ हुक्का होइग्यो वीर। हातमाइ बेतकी लट्ठी बाटामाइ टेक्दैछु, वर्ष मुइ 78 भया आँखामै धेक्दैछु। पड्डाकी इङ्ग्लिस पढ्या मै नाइ जान्नो गिन्ती, यो पत्र प्रसारण गर्या हात जोडीकी बिन्ती, यो पत्र प्रसारण गर्या हात जोडीकी बिन्ती। टेकबहादुर सुनामजीको रचना थ्यो। भीमदत्त नगरपालिका 4, कञ्चनपुर अच्याल माल बसान, खलङ्गा दार्चुलाको जन्मभूमि। बहुत बहुत धन्यवाद टेकबहादुर सुनामजीलाई, खुबै रुबस विचार रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। हुक्का चिलिमलाई पाँच रेडियोबठे 12 लाख है बर्ती श्रोता सुन्नान। रेडियो महाकालीमी तयार हुन्छ हुक्का चिलिम। रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै सुन्न सकिन्छ। सबै रेडियोको अनलाइन रेडियो रे युट्युबमी गइबर हुक्का चिलिमलाई संसारभरि लगै सुन्न सकिन्छ। केशव भण्डारीजीको रचना छ, हाँस्न्या हौ कि रुन्या जे गर्यालै हुन्या शीर्षकमी लेखिराइछ। पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौं बैतडीका मित्र, जागिरको सिलसिलामी बम्बई भारतमी छौँ भणी लेखिराइछ। भाइकी बौज्यू इजाइ बुहारी, साडु दाइकी साली, मै है छ एक बेत हल्की हल्का हल्का काली। निकी भणौ कस्याँ भणौ महा कि छ जाली, सास ससुरा हान्नाइ झान्छे मैलाई दिन्छे गाली। दिनको दुई फिट्ट हेर बजारतिर झाली, कन्ज्याब सट्काउँछे साइबौ खल्डी हुन्छे खाली। साङलो खुसाउने रैछ सुदोइ लौन्या ताली, सुनारकी बेचिरैछन् कानै निकी बाली। खजा गेडा रेल्दी छ यो चाइन्या एक एक नाली, धिनाली लपालप भयो कठ्यानोइ हात हाली। कामर दूत काँ हो काँ हो औरलै धन्याली, कभै भाँची जौँ कसैला, कभै लुकाइ फाली। क्रिम पाउडर के हो के हो थोल मणो लाली, ऐनामी तकन्छे भौतै डिस्को फैसन बाली। आँसी डोको खितेर गैछ तल्ली गाडै ताली, रोपाड उदारी माइत पुराइ कुलो ढाली। ससुरालै दिक्की गया भन्नान उनलै खाली, मेरो नाउँ हलाउन पसी क्याकी लाइयो पाली। सेल्फी भन्नै जुल्फी क्या हो फेसबुकैनो हाली, कोइ भन्ना छन् आहा भण्यो, कोइ दिन्ना छन् गाली। नौलाई पन्ट लाउँछे हेर चिरा पाडी खाली, मै लागन्छे सरम बर्ती पैन्ट देऊ कि टाली। बरु खन्नु बाँझो जग्गा बरु काट्नु आली, इसी फूल भाडीको त हुना हैलै माली, इसी फूल भाडीको त हुना हैलै माली। केशव भण्डारीजीको रचना, पञ्चेश्वर गाउँपालिका 6, रोडीदेवल भुइँस्यौँ बैतडीका मित्र जागिरको सिलसिलामी बम्बई भारतमी छन्, वैँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद केशव भण्डारीजीलाई। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना छ। परशुराम नगरपालिका 10, जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी छन् रे लेखिराइछ, इसोइ छ जिन्दगी शीर्षकमी। दुःख लुकाई सुख धेकाई सबैले हाँस्नुइ छ, थाप छाडी भातका निउति जिन्दगी मास्नुइ छ। 56 भयाका घर झान्तक काँस्नुइ छ, नपुग्न्या सपना तगी सबैले हाँस्नुइ छ। मर्मका सपना समाई हियाले ताच्नुइ छ, मरेर गाल पाउनु भन्दा लडेर बाँच्नुइ छ। सर्ग छुन नसक्यालै साहस आँट दाँज्नुइ छ, मरिझान्या चोला भ्यालै माया त साँच्नुइ छ। आउँस लुकाई खाया पन मुस्कान धेगाउनुइ छ, होरो छेक्न नसक्यालै संकट छेकाउनुइ छ। पीडाले थग्याको परान फुर्ती धेगाउनुइ छ, छना परान हाँस्नु खेल्नु अर्ती लेखाउनुइ छ। आफ्नो भाग्य नभयालै नमान्नु रिस पनि, धरती सदाइँ घुमिरहन्छ नगाड्डु खिस पनि। प्यारले दिया अमृत हुन्छ जहरो विष पनि, मरुभूमिमी सबै लाग्दी पानीकी तिस पनि। मुखले रुन्या मनले हाँस्न्या जन ढलाया आँसु, बैरागी मानी पुग्न्या नाइ जन गलाया मासु। जे जति छ तसै भित्र बुझाइ राख्या चित्त, दुःखका घडी लामाइ हुन्छन् जन मान्या पित्त। मरेर लैझानु केइ नाइ लोभ पाप जन अर्या, सक्यासम्म सत्कर्मले यो जिन्दगी भर्या। सम्झना त सम्झनुइ छ, मान्ना त मान्नुइ छ, दुःख छाडी सुख आशा बोकी सास पनि तान्नुइ छ, दुःख छाडी सुख आशा बोकी सास पनि तान्नुइ छ। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बिष्टजीको रचना थ्यो। परशुराम नगरपालिका 10, जोगबुढा डडेलधुराका मित्र बेङ्गलोर भारतमी छन् रे वैँ बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई। एक रचना छ, पदम धामीजीले लेखिराइछ, सिगास गाउँपालिका 4 नेटाका मित्र रे सिगास माध्यमिक विद्यालय रक्सौन बुढाकोट कोटेली बैतडीमी पड्डौ भणी लेखिराइछ। सिगास जीप दुर्घटना भणिबर। 20 गते असाढा महिना 78 साल, निका निका मान्छे लैगी कठै पापी काल। सिन्या खेत सिगास है चल्न लागि गाडी, मेरा गाउँ जीप पल्टी कसै ठौर बाडी। देउडा निको डेढ पाइलाको ड्राइभर सिपको, आज तातो रैबार ल्या घटना जीपको। से 1 ज 739 को गाडी 50 मिटर तल झड्यो सडक खण्ड छाडी। आज बिहानै 9 बजेर 40 मिनट जाँदा कोइ कराया ओबा भणी कोइ कराया दादा। 15 जना पेसेन्जर नौ जनाकी सिट, हे कुल देउता पूज्याकै हो क्याइ नलागी डिठ। डडेलधुरा ठाँटा चौकी खबर गरिहाल्यो, समाते टोलीका जवान ताहै फटक हाल्यो। जिपरका बैतडी पुग्यो रैबारकी चिठी, पुलिसका हाकिमले उन्ज्यै फुक्यो सिटी। सिगासको कालो दिन घाम भ्यो औँसी जुन, कसैका हातखुट्टा टुट्या खोलो बग्यो खुन। सुण्या अन्सारकी कुरा ब्रेक फेलकी जीप, ड्राइभर नजान्या थ्यो कि केइ चलेन सिप। हेमाटी सिगास थली केही त मेसो लाइदे, छिट्टै निका बना प्रभु भया भरका घाइते। शान्ति मिलौ मृत आत्मा स्वर्गीय लोक गया, भोलि काल कैखी आउँछ सबै सचेत भया, भोलि काल कैखी आउँछ सबै सचेत भया। पदम धामीजीले लेखिरहेथ्यो, बैतडी जिल्ला सिगास गाउँपालिका 4 नेटा बठै सिगास जीप दुर्घटना भणबर गाडी दुर्घटनाका विषयमी रचना बनाइबर लेखिरहेथ्यो। जति लगै तै दुर्घटनामी घाइते भया सबैको स्वास्थ्यमी झट्ट है झट्ट सुधार आइजाऊ भगवानसँग बिन्ती प्रार्थना छ हुक्का चिलिमका मौकीतिरबठे। रे स्वर्गवास भएका मृत्यु भएका सबैको चिर शान्तिको कामना छ। उनीहरू आत्माले स्वर्गमी बास पाऊ, घर परिवारमी दुःखसँग लड्डे ताकत क्षमता प्रदान अरुन् भगवानसँग बिन्ती प्रार्थना छ।
ओ बुढाओ, पर्दा बदेल हाल्लाओ, यिन त भएनन् हेर।
बदेल्लाउ भन्छे त बदेल्ली नि पै, कहाँ है ल्याउने है?
महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ बा, रेडिमेड पर्दा। आहा, यै लैजाउँ कि उइ लैजाउँ भन्ना।
ल्याइबर आए भन पै तसाइ सस्ता सस्ता।
तम त केही लै सामान किन्ना है पैल्ली रुप्पेबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा।
चाइनिज, कोरियन रेडिमेड पर्दा, पर्दा लाउनैकीलाई चाहिने स्टिलका, प्लास्टिकका पाइप आदि सबै सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ, केही दिन विलम्ब पाड्यो कोरोना रोगले शीर्षकमी लेखिराइछ। बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर अच्याल माल बसान, खेतीगाउँ रूपाल, डडेलधुरा पहाडको घर। केही दिन विलम्ब पाड्यो कोरोना कालमा, कति दिन सताउँछ आजी 78 सालमा। घर है नजानु बाहिर कोरोनाकी डर, कैलाई ब संक्रमण हुन्छ कैको मान्नु भर। रात दिन घरलाई बसु बाहिर जानु भय, कसै दिन त मद्द पस्या दिनका 250। कञ्चनपुरको खुला सीमा लाहुर्या आएका, भौतै जना मर्या मान्छ खोप न लाएका। महामारी चलिरैछ ठेकान नाइ बाँचन्या, सबैकी परानी एकै को छ रे हाँसन्या। फोनमा कुरडी हुने याँ मर्या वाँ मर्या, आफनी पछ्याणको भया हात गोडा च्या हुन्या। बिना निउको काल खान्या नाइ ततिको जाणन्छ, सब कुरडी जान्ना जान्नाइ मन त काँ माणन्छ। कोइ मान्स घरलाई आया क्याइ आयो सोचिन्या, रात त सिबरे काट्या दिन कस्याँ घोचिन्या। सबका मनमा हुने कोरोनाकी डर, सामाजिक दूरी भन्ना सद्दा पर पर। जो बिमारी भया पन कोरोना ओलानो, दीर्घ रोगी भया पन मरियो फलानो। लेबर भोकले मर्या काम नपाइबर, व्यापारीकी मालामाल चौगुना लाइबर। आउने आत्थि जाने आत्थि लकडाउनकी बेला, पहाड बेची माल आउने ऐल पड्या फेला। मान्स माला जोडो गाला पुरानो उखान, 5को 15 बेचाइ खोल्याका दोकान। गाउँतिर त मन नाइ सजी बजरियालाई याद, बजारमा सामान किन्नाइ तोकियाको म्याद। सुटुक्क जानाकी बाहिर एकलाई हिट्टान, लकडाउनको अवज्ञा अर्या पुलिस पिट्टान। गाउँले जीवन निको रैछ सहर बस्सा है, यै है त पहाडै निको बिसौर्या फस्सा है। मेसेन्जरमा सकियो नाइ रचना पठाउन, मनमा उपाय केइ नाइ दिगदारी हटाउन। हाइ मेरा मायालु श्रोता कठै संगी साथ, लकडाउनमा कति भ्यो दुःख कुशल छ कि गात। फुलबाडी रुबस छनै उइ हुक्का चिलिम, पहाड ठाँटले खान्थ्या जाणेका इलम। जनताको गार्जन हो राष्ट्रको सरकार, कोइ लोटाउन्या कोइ उठाउन्या अनेकौं प्रकार। बहुमतको सरकार ढाली खण्ड खण्ड पाड्यो, कैका मान्स कति भणी सारा जनता ताड्यो। कोरा भाषण कोइ मान्या नाइ जनताले सब जाण्यो, कोरोना महामारी आइछ सब जनताले जाण्यो। अर्थतन्त्र ठप्प रह्यो जनताका हाल भया, कसैका खानाकी नाइथी कोइ मालामाल भया। सबै दलको सरकार बनाऊ कैका कसा काम, देश दुनियाँको भलो अरी को राखन्छ नाम। झल्या उसोइ मल्या उसोइ रातका परा उसोइ, निकाका मुखमा सिन्दुर गट्टा मुख मुसोइ। एकअर्कालाई दोष लाउना सबका काम उसाइ, चिल्ला कुरा मिठा भाषण जनताका भोट खुसाइ। 6 महिना लकडाउन भया भोकले मद्दान, केही रोगले केही शोकले पोइ कसो अद्दान, केही रोगले केही भोकले पोइ कसो अद्दान। पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। केही दिन विलम्ब पाड्यो कोरोना रोगले शीर्षकमी। खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई। कलावती जोशीजीको रचना छ चिलिमकी सम्झना शीर्षकमी। भीमदत्त नगरपालिका 2 उल्टाखाम लक्ष्मी टोल कञ्चनपुर बठै लेखिरहेछ। रिम आड बैतडी पहाडको घर। दुई चार शब्द गीत लेख्द्या मन लागिग्यो मेरो, सुन्न्या श्रोता गीतदारुलाई नमस्कार छ मेरो। विश्वमा महामारी आयो इसो लैकी धेक्या, चिलिममा भेटघाट नाइ भई सम्झना गीत लेख्या। मन मार्यो भुणी सुच्यो हुक्का चिलिमले, रिटी घुमी आइग्यो मुइ त माया पिरेमले। काँ बिसाउँ काँ बिसाउँ होइग्यो यो मनकी भारी, ओर्की हेर्या फर्की हेर्या भत्की गए चौतारी। जाँ भयालै दुवा दियै जन्माउन्या मौतारी, सुख दुःखकी भार बिसाउला जन भत्के चौतारी। प्रकृति रुडेर आइगई झस्किग्यो कम्मर, मेरो पन आउन्या हो कि चिलिममा नम्बर। कोइ कोइ त निकोइ मान्नान, कोइ बसान हित, बागफाटा कठाइ त जी भन्नान, क्याइ नाइ दिना गीत। मैना गया लकडाउननी, दिन गया दुखैनी, 77-78 साल मुख्यौडा मुखैनी। गीतकी रहड मान्नौ हौसिया छ बानी, महाकाली हुक्का चिलिम संस्कृतिकी खानी। कि गर्यो कि गर्यो इसो यै कलिकालले, झिक्कब विपत्ति पाड्यो 78 सालले। भिनपा 2 नम्बर वडा बसाइ उल्टाखाम, मेरी छाला सुकाइहाल्यो कि हो इसो घाम। पाक्याका फल्दाका दाना झड्डान बरबर, जो हो नबर्सन्या मेघ उइ गच्छ गडबड। जैकी हुन्छे गोरुवा भारी बिसाउना बिसाउन्छे, काइँ बगाउँछे काइँ सुकाउँछे प्रकृति रिसाउँछे, काइँ बगाउँछे काइँ सुकाउँछे प्रकृति रिसाउँछे। चिलिमकी सम्झना शीर्षकमी कलावती जोशीजीको रचना थ्यो। उल्टाखाम लक्ष्मी टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कलावती जोशीजीलाई। परमानन्द जोशीजीको एक रचना छ। पुर्चुणी मल्लादेही 8 लामुनी जराकोट बैतडीका मित्र जुवाकी कहानी शीर्षकमी लेखिराइछ एक रचना। ओ मेरी हुक्काकी सोराई कैलै नमेटिन्या, 8-5 सम्झन्या बेला सम्झना रेटिन्या। भौ छ ठुलो सुनचाँदीको काम ठुलो फलाम, श्रोता गायक नमस्कार ओमज्यूलाई सलाम। सुण हजुर सबै सुण जुवारीका कुरा, दिनदिनै जितेर आउनो झिक्को भयो सुरा। इजा खुसी बाबा खुसी घरिना लगै खुसी, ठुल्ठुला जुवारी खाल आब गयो घुसी। घरको सेटपन भइग्यो नमाई रैग्यो जित्तो, हजारकी के मान्या हो लाखकी दाउ खित्तो। तैका पाछा भौतै लाग्या जितौरी खानाकी, जुवारीले सोच्च पस्यो ठुला खाल झानाकी। ठुल्ठुला जुवारी खाल दौ राख्यो लाखकी, झोला जम्माइ खाली होइगए तै बिर्या बागकी। आब गयो ऋण गाड्डाकी आफ्नाइ गाउँमा, ऋण गाड्यालै हारिहाल्यो एक दुवै दाउमा। ऋण लगै नपाउन्या भइग्यो आफ्ना गाउँठाउँमा, हार्यो भन्या खबर आइगए रोया रो भई मौमा। हार्या बरी खन्ती लाउना जित्या बरी हाँसा, दारुकी चिडानी खाई रातभरि नाचा। घर इन्डा गेदा गेदी नान्नानाइ छाउना छन्, सम्झाउनाकी गया बरी हान्नाकी आउना छन्। घर झाई घरबालीसित गहना दे भन्ना, गहना नदिन्या बेला आगलाले हान्ना। रुज्याका बिल्ला झा हुना यिनले हार्या बरी, बाटै घाटै हान्न आउना दारु खायाबरी। कैलै तो गाडीमा झानो, कैलै झानो रेलमा, टिकट नदिए झानो, कैलै पड्डो झेलमा। घरबार विहीन भइग्यो तै जुवाका गद्दा, इजा बाबा घरबाटा खाना नपाई मद्दा। घरबाली माइतम्ब जानी चानी चुट्टी चुट्टी, भुराभुरी भुण्ण पस्या यो के चानी फुट्टी। जुवारी सहर गयो गद्द पस्यो चोरी, पुलिसका हात पड्यो हाली हाल्यो डोरी, पुलिसका हात पड्यो हाली हाल्यो डोरी। परमानन्द जोशीजीको रचना थ्यो, जुवारीकी कहानी लेखिराइथ्यो। पुर्चुणी मल्लादेही 8 लामुनी जराकोट बैतडीका मित्र। बहुत बहुत धन्यवाद परमानन्द जोशीजीलाई रे आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्दे सबै देउडा साहित्यकार मित्रलाई सँगै बसिबर सुणिदिया हुनाले, साथ दिया हुनाले तमलाई लगै धन्यवाद छ। भोल 8:05 मी भेटला, ऐल भण्या छुट्टिनै पड्डे भयो। लौ पै, नमस्कार।